न्यायाधीश सदस्य एकजना जुन चाहिँ कानुनी क्षेत्रकै हुन्छ। अनि त्यस्तै गरेर घ नम्बरमा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद जुन सदस्य भयो, उहाँ कहाँबाट भयो? राजनीतिक क्षेत्रबाट भयो है। अब यसरी हेर्ने हो भने यहाँसम्म आउँदा अझै के छ, यहाँसम्म आउँदा कानुनी क्षेत्रको दुईजना है प्रधान न्यायाधीश र त्यस्तै गरेर सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश गरेर दुईजना कानुनी क्षेत्रको, दुईजना राजनीतिक क्षेत्रको छ। अब टोटल हुन्छ पाँचजनाको जुन पाँच सदस्यको एउटा टिम हुन्छ न्याय परिषदमा। पाँचजना मध्ये दुईजना कानुनी क्षेत्रको भयो, दुईजना राजनीतिक क्षेत्रको भयो। अब सबभन्दा ठुलो खेल चाहिँ यहाँ हुन्छ, ङ नम्बरमा हेर्नुहोस् है। यहाँ के छ भन्दाखेरि नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठतम अधिवक्ता वा अधिवक्ता भनेको छ। यहाँ सबभन्दा ठुलो खेल हुन्छ। अब नेपाल बार एसोसिएसनको सिफारिसमा भनेको छ। अब नेपाल बार एसोसिएसनको सिफारिस भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो यहाँ चाहिँ नेपाल बार एसोसिएसनमा को व्यक्ति पुग्छ त भन्दाखेरि अहिले नेपाल बार एसोसिएसनमा चाहिँ विभिन्न चुनाव हुन्छ। चुनावमा चाहिँ अब अहिले तपाईँले सुन्नुभयो होला डिएलए, पिएलए होइन, यो विभिन्न समूह बनाएर चुनाव लड्ने हुन्छ। अब यो कोही यहाँ डाइरेक्ट पोलिटिकल तपाईँको कङ्ग्रेससँग आबद्ध भएको वकिलहरू हुन्छ, केही समूह, केही कम्युनिस्ट विचारधाराको हुन्छ, कोही अन्य विचारधाराको। यसरी विभिन्न विचारधाराको वकिलहरू बिचमा प्रतिस्पर्धा भइसकेपछि नेपाल बार एसोसिएसनमा उहाँहरू जसले जित्छ उहाँहरू पुग्नुहुन्छ। अब नेपाल बार एसोसिएसनमा त्यो टिम पुगिसकेपछि त्यो टिमले सिफारिस गरेको व्यक्ति अर्थात् त्यहाँ त के भयो, राजनैतिक विचारधारा बोकेको वकिलहरू नै त पुग्ने भयो। अनि उहाँहरूले पठाउने व्यक्ति के हुन्छ, जहिले पनि राजनैतिक व्यक्ति नै हुन्छ, जसको कारणले गर्दाखेरि एक सदस्य यहाँबाट आउने भएको कारणले गर्दा अब यो 5 सदस्य यसरी पुरा भयो। 5 सदस्य पुरा भइसके पश्चात जुन बनेको न्याय परिषदमा चाहिँ कसको प्रभुत्व बढी भयो भन्दाखेरि राजनैतिक क्षेत्रबाट आउने व्यक्तिहरूको प्रभुत्व चाहिँ त्यहाँ बहुमत भयो है, उहाँहरू बढी भयो। 3 जना त को भयो, राजनीतिक क्षेत्रबाट आउने व्यक्तिहरू भयो 3 जना। अब 2 जना मात्रै के भयो, कानुनी क्षेत्रबाट आउने व्यक्तिहरू 2 जना भयो भने अब यो दुईजनालाई त कानुनी क्षेत्रको मान्छे दुईजनालाई त यो 3 जनाले त कप्लाके खाइयो, बहुमत त राजनीतिक क्षेत्रबाट आउने व्यक्तिहरूको भयो यहाँ, जसको कारणले गर्दाखेरि अब यो टिमले अर्थात् यो न्याय परिषदले चुन्ने अब न्यायाधीशहरू त कस्तो हुन्छ त भन्दाखेरि उनीहरूकै फेभरको भयो नि त यही राजनीतिक क्षेत्रबाट, किनकि अब जसको सरकार उसैले नै न्यायाधीश अब आफ्नो किसिमले नियुक्ति गर्ने प्रावधान भयो। त्यस्तै।